गइनँ अस्ट्रेलिया आएको बहिनी, एउटा नर्वे छ दाइ है। बहिनीले त ल आइज नि त, पहिला भिजिटमा आइज, त्यसपछि भन्यो। मैले त्यो बेला यो गाडी किनिहालेको दाइ, यो गाडी किनेँ आजभन्दा त्यस 3-4 वर्ष पहिला भनेको थिएँ। यो गाडी किने होइन भयो, यहीँ राम्रो छ यहीँ गर्छु भनेको। अहिले त फक्कटमा लगानी हाले जस्तो फिलिङ त भयो।
अहिले झन् गाह्रो छ कि है। हेलो नमस्ते, स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष श्रेष्ठको डेली भ्लगमा। म चाहिँ आज बबर महल हाम्रो भोक्सागनको ग्यारेजमा छु। किन भन्दाखेरि यहाँ चाहिँ बोनट अलिकति बनाउनु पर्ने भएछ गाडीको। अनि यहाँ चाहिँ गाडी चाहिँ बवाल बनाउँछ है बबर महलमा। अब काठमाडौँ सर्भिस स्टेसन होइन, आयुष स्टेसन जहिले पनि काठमाडौँ सर्भिस स्टेसनमा आउँछ, यहीँ बनाउँछ होइन। अति दामी बनाउँछ यहाँ चाहिँ गाडी होइन, राम्रो काम हुन्छ गाडीको। त्यो भएर चाहिँ यहीँ आएर बनाउने गर्छु। आज पनि ठ्याक्क गाडी ल्याएर अब यहीँ छोडेछु। अब म चाहिँ बाइक सरप्राइज गरेर फर्किन्छु फ्लाइटमा। अनि त्यसपछि आएर चाहिँ अब 3-4 दिनपछि आएर चाहिँ गाडी लिन्छु। यस्तै छ अब कमाइ खाने भाँडो नै यही गाडी हो होइन। त्यो भएर एकदम छिस्स केही भए पनि एकदम जतन चाहिँ गरिहाल्छु, बनाइहाल्छु। त्यस्तो छ मेरो बानी चाहिँ। त्यो भएर कन्डिसनमा छ गाडी चाहिँ। ल अब मोटु भाइलाई कुरिराखेको छु, मोटु भाइ कति बेला आउँछ होइन। अनि डोनासँग क्यामेरा लिने कुरा थियो, यो क्यामेरा अस्ति बुटोलमा फुट्यो नि त, त्यही भएर डोनाले फेरि त्यहाँ गएर क्यामेरा पनि लिनु छ। हेरौँ आज भ्याउँछु कि भ्याउँदिनँ, नत्र काम चलाउ चाहिँ यही क्यामेराबाट गरिराखेको छु। अब डेली भ्लग आजको स्टार्ट हुन्छ मेरो यहाँ भोक्सागनको ग्यारेजबाट, सर्भिस सेन्टरबाट। अब त्यसपछि हामी सिधा कपन पुग्छौँ। कपन चाहिँ बाइक पनि लिनु छ। बाइक लिइसकेपछि बाइक सरप्राइज गर्ने ठाउँ नै कपन नै हो। त्यो भएर चाहिँ आजको सरप्राइज बाइक सरप्राइजको भिडियो आयुष स्टेसन युट्युब च्यानलमा आउँछ। अनि बाँकी डेली कुराहरू त यहाँ तपाईँलाई देखाइ नै हाल्छु म। ल त सुरु गरौँ आजको डेली भ्लग। ल गाडी छोडियो, मोटु भाइ पनि आफ्नो गाडी लिएर ट्याक्क आइपुग्यो। ऊ यहाँ माथि आँप हेर्नु त यहीँ, एहे यस्तो लटरम्मै फलेखा, तर यो आँप पाक्दैन अरे। अब मोटु भाइसँग घर गएर सरप्राइजको सामान, मेरो सामान हालेर कपन पुगेर बाइक लिएर सरप्राइज गरेर एयरपोर्टतिरको लागि हो। अब आज अलि हतार हतार धपडी धपडी होला जस्तो छ, गाह्रो छ। अब सिधा लाग्ने हो मैपी। अनि त्योभन्दा अगाडि बिचमा खाना खान सकिन्छ, हामीले खाना खाएको छैन। खाना खाएर अनि मैपी गएर सामान रेडी गरेर अनि चलिन्छ हामी। ल दुई दाजुभाइ मोटु अनि म आइपुग्यो सिभिल मल। यहाँ ठ्याक्कै सिभिल मलको पछाडि एउटा थकाली भान्सा घर छ, यस्तो मिठो बनाउँछ कि है त्यहाँको खाना चाहिँ। मोटुले त ढेँडो खाने भए ढेँडो पनि पाउँछ होला, तर एकछिन टाइम लाग्छ कि आज फेरि हतार छ हामीलाई है। अस्ति डेन्जर खायो है दासढुङ्गामा ढेँडो तिमीले, लास्ट मन पराउँछ ढेँडो होइन। अब यहाँ खाना खान आएको पनि धेरै भएको थियो हामी, त्यही भएर आज चाहिँ यहाँ भयो बढी नै भयो होला यार, किनभने घरै पकाउनु थालेँ नि त मैले। म त घर नपकाउँदाखेरि रेगुलर यहीँ हुन्थ्यो, घर पकाउन थालेपछि चाहिँ यहाँ आउन छोडियो। एकछिन देखाउँछु अब तपाईँहरूलाई त्यहाँको चुटुक्कको छ क्या है, यो सानो छ, मिठो छ खाना चाहिँ। ल हाम्रो बहिनीको होटेल आइपुग्न लाग्यो। आनन्दले बस्यो नि त। नमस्ते नमस्ते, के छ? आनन्दले बस्यो हौ त, मान्छे छैन क्या? ल हामीलाई एकदम हतार छ होइन, एउटा मटन एउटा भेज खाइदिइहालौँ। ल हाम्रो भाइ बहिनीहरूको पसले हो। ढेँडो रेडी छ? अँ नमस्ते, ठिक छु। 15 मिनट के गर्ने भन न, तिमीलाई ढेँडै खान मन लाग्छ? बनाइदिनु बनाइदिनु। ल ल यस्तो छ। अब मोटुले ढेँडो खाने, मैले भात खाने। यही बेलामा एकछिन क्यामेरा पनि चार्ज गरिहाल्छु। मिठो छ यहाँको खाना चाहिँ। ल घर आइयो, अब पोको पुन्तुरो सबै हालिदियो। ए खै कता हाल्यो? न यो नि हालौँ, होइन नि यो झोला। ल अब बाबालाई छिटो बोलाउ, हतार छ आज, भट्टाभट गइहाल्नुपर्छ। ल गाडी ग्यारेजमा छोडियो, खानासाना खाइयो। अब यहाँ आएर सब पोको पुन्तुरो हालियो। त्यसपछि अब लागिन्छ सिधै कपन, अनि सरप्राइज दिने, सरप्राइज दिएर पोखरा घरतिर लाग्ने। ओहो हतार हतार पो छ त आज त काम त हो। के हो यस्तो यो गाह्रो। हामी आइपुग्यौँ यति बेला कपनको होन्डा सोरुम। तर होन्डा सोरुमबाट हामीले लैजाँदैछौँ बजाजको बाइक है। ए सर, यो NS 200 चाहिँ हामीले आज सरप्राइज गर्दैछौँ। अनि यहाँ चाहिँ होन्डा सोरुम भए पनि यामाहा, बजाज अरू के के गर्नु हुँदो रहेछ, त्यो भएर चाहिँ यो लगेर आज सरप्राइज दिँदाखेरिको मुमेन्ट्स कैद गर्ने हो। त्यो भिडियो चाहिँ आयुष स्टेसन युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। पानी परेर उधुम यस्तो बिजोग बनाइदियो अघि त आउँदाखेरि यस्तो पानी परेर। अब 1.5 घन्टा पानी रोकिएदेखि हाम्रो काम सकिन्थ्यो, त्यसपछि हामी चल्दिहाल्थ्यौँ। ल अब एकछिन हामी यहाँ रेस्ट गर्छौँ। राम मन्दिर हो कि कृष्ण मन्दिर हो त्यो कुरा हामी पत्ता लगाएर अनि यहाँबाट हामी चल्छौँ। ए अस्ट्रेलियामा हुनुहुन्थ्यो हजुर?
यसो हेरेको
जापानबाट आएको सरप्राइज हो, छोरालाई बाइक छ NS 200। कति भएर आउनुभएको?
म आएको 3 हप्ता भयो।
ए 3 हप्ता बल्ल। भनेपछि जानुहुन्छ?
म जान्न, यही हो मेरो नजिकैको।
ए भनेपछि छोराछोरी उता?
छोरीमा
ए भने आउ
पश्चिमतिर अस्ति बाइक साइक गरेर
बुलेटवाला। एकदम दाइ खुसी लाग्यो ल है, एकदम दाइ खुसी लाग्यो ल। ल दाइ हेर्नु हुँदो रहेछ, खुसी लाग्यो। अनि तपाईँले भर्खर हेर्नु पनि भयो होला, हिजो हामी मुगलिनबाट आउँदाखेरि कस्तो भएको थियो होइन? मोटो सातो गएको थियो नि त,
बाटो ठ्याक्कै बन्द भयो नि, हामी छिरेपछि
हामी पनि छिर्ने बाटो पनि बन्द हुने भएको त्यहाँ एकछिन आधी घन्टा ढिलो भएको है, हामी पनि थुनिने है।
डामडुम फेरि
ठिक छ, अब जस्तोसुकै अवस्थामा काम चाहिँ हामीले मनसँग मन जोड्ने गरि नै राखेका छौँ। अब केही बेरमा हामी यहाँबाट बाइक लिएर लाग्छौँ। दाइले हेर्नु हुँदो रहेछ अस्ट्रेलिया बस्दाखेरि छोरी अस्ट्रेलिया होइन, खुसी लाग्यो। ल आमाको भाइलाई धेरै धेरै धन्यवाद है। है thank you so much. कहाँ कहाँ छ अरे तिमीहरूको?
हाम्रो चाहिँ तोखा, बुढानीलकण्ठ,
तोखा, बुढानीलकण्ठ, कपन, 3 ठाउँमा। ल thank you so much यहाँसम्म ल्याइदिएकोमा है। ल अब त्यो त यहीँ छोड्ने होला। अय्या अब घर कहाँनिर हो यार, यहाँबाट म आफै चलाएर लैजानु पर्ला। ल राम मन्दिर आइपुग्यो बाइक सरप्राइजको लागि। पुरा भिडियो युट्युब आयुष स्टेसनमा गएर हेर्नु होला। अब यहाँको केही झलक चाहिँ आज तपाईँलाई देखाउँछौँ। त्यसपछि यहाँ सकेर भाइ एकछिन सातो गयो है खङ्ग्राङै। ल NS 200 हाम्रो भाइको लागि निकाल नि त। अब तिमीले चलाउने हो, यहाँसम्म त मैले लिएर आएँ, उ त्यहाँसम्म चाहिँ राम मन्दिरसम्म चाहिँ सोरुमको ल्याइदियो, यता मैले लिएर आएँ। हजुरबासँग एकछिन कुरा गर्नु पऱ्यो। ल हजुरबा कस्तो लाग्यो नातिलाई बाइक गिफ्ट आएको? अघि नै डर लाग्यो? डराउनु दिन त हाम्रो कामै हो नि त हजुरबा पहिला त, त्यही भएर तपाईँलाई नआत्तिनु भनेको।
त्यही त, हाम्रो घर चाहिँ खिच्न सोध्न आऊ कि भन्ठारे म अझ।
छोरीले छोरा उता छोराले चाहिँ बाबा अलि बिरामी हुनुहुन्छ ख्याल गरिदिनु है भनेर भन्नुभएको थियो, त्यही भएर नआत्तिनु भनेको। सब यिनले बिगारेको हो कि यिनले चुप्प लाएर बस्नुपर्छ नि है। अनि म अझै खङ्ग्राङ खुङ्ग्रुङ गर्थेँ त्यहीँ। अनि चुप्प लाएर बसेको भए त उसले थाहै पाउँथेन। कस्तो लाग्यो नातिलाई बाइक छोराले पठाउँदा?
बाइक पनि उसले भनेकै हो।
उसले भनेकै बाइक हो, उसैले रोजेको बाइक हो यी। ल।
अब हजुरबालाई चढाउँछ नि त छोरोले।
अब त बुझिहाल्छ नि।
होइन? ल, एकदम खुसी लाग्यो भाइ, राम्रोसँग पढ्ने, आमा बाको सपना, हजुरबाको सपना पुरा गर्ने है। तिमीहरूले पनि दुईजनालाई नि भनेको फेरि। हामी कहाँदेखि आएको थाहा छ? पोखराबाट आएको। तिमीले पनि पानी खेर फालिदिने हाम्रो यो। हामी पोखराबाट आएको हजुरबा। हजुर, नेपालभरि नै जान्छौँ क्या हामी। नातिनीले कुरा बिगारिदिएर अघि।
के भन्नु?
प्र्याङ्क हो भनिदिएर झुप्पो लाएर बसेको भए उसको रातो र पिरो भइसक्यो त्यो।
नचिनेको रहेछ, म त चिनेकै साथी होला भन्ने थियो, नचिने
ल ल, नयाँ बाइक एकदम शुभकामना, राम्रोसँग चलाउने है, ओभर स्पिड गर्ने होइन, जहाँ जाँदा नि हेलमेट लगाउने अनिवार्य है। ल, ह्याप्पी बर्थडे। ल, बाई बाई बाई। बिगार्ने मान्छे। ल हस् हजुरबा, हामी लाग्छौँ। हस् ल। ओहो, भाइको सातो पुत्लो उँडो खङ्ग्राङ खुङ्ग्रुङै भयो एकछिन। अगाडि थोरै क्लिप तपाईँको लागि। धन्नै नानीले कुरा बिगारिदियो। हैट, प्र्याङ्क हो तर सातो त सातै गयो एकछिन। गर्लफ्रेन्डको नाम लिँदाखेरि गर्लफ्रेन्ड फेरि आइसकेको रहेछ कि मोटो थाहै नभएको क्या हामीलाई होइन, बाबालाई पनि थाहा नभएको। त्यस्तो भयो नि त। आयुष, कस्तो लाग्यो?
अझै खतरा हुन्छ होला भनेर सोचेको थियो।
नानीले है?
नानीले बिगारिदिँदा।
खतरै हुन्थ्यो, नानी नबोलिदिएको भए अझै।
रातो पिरो निलो भइसकेको थियो।
पुरा भिडियो। बाजे आत्तिसक्नु भएको थियो, बाजे बिरामी हुनुहुन्छ भने थाहा थियो नि त मलाई। अनि त्यो भएर मैले अनि ह्यान्डल गरेको हो कि, नआत्तिनु भनेर मिलाएको हो। त्यस्तो हो। पुरा भिडियो युट्युब आयुष स्टेसनमा आउँछ। मोटु, तिमीले त हेर्नै पाएन है भित्रको, किन नयाँ बाइक थियो नि त। अब यार, 4,68,000को बाइक हेर्नु नि पऱ्यो बाहिर, होइन? तनाव हुन्छ नि त। ल, आजको भिडियो बवाल मजा आयो। भाइको सातो पुत्लो पनि उडाइदियौँ एकछिन। अनि जे होस्, विश्वास गरेर मलाई मान्छेहरूले लाखौँ लाख पैसा हालेर यस्तो गर्नुभएको हुन्छ। 5 वर्ष भइसक्यो यो काम गरेको, होइन? त्यो विश्वास जितेको छु, होइन? टाइममा काम गरेको छु, होइन? त्यसको लागि तपाईँ सम्पूर्णप्रति धेरै धेरै आभारी छु म। मनसँग मन जोड्दै जाने क्रममा कतै रुनुहुन्छ, कतै हाँस्नुहुन्छ, यस्तै हो लभ इमोसन मोमेन्ट्स कैद गर्ने काम। अब यहाँ हाम्रो काम सकियो। अब खाजा खाने हो कि एयरपोर्टतिरै सिधै जाने हो कि, 6 बजेको फ्लाइट टिकट छ। अब के हुन्छ, यहाँबाट चाहिँ अब हामी निस्किँदैछौँ पोखरा पुगेर। अब भोलि पूजाको काम छ, त्यसपछि पर्सि 1 गते फेरि पोखरै सरप्राइज सकेर फेरि काठमाडौँ आउनु छ है। यस्तै छ, हिँडेको हिँडै भइएछ। अब गाडी पनि त्यतिन्जेलसम्म बन्छ होला 3-4 दिनमा। ल, मोटुले हेर्न पाएन है। हाम्रो नयाँ भाइलाई कस्तो लाग्यो? फर्स्ट टाइम हेऱ्यौ है तिमीले त, राम्रो लाग्यो होइन? कस्तो नयाँ भाइ हाँस्दैन र हाँसिदिन्छ कि भन्ने डर लागिरहेको थियो यार। तर जे होस्, मजै भयो। अब यी कपनबाट निस्केर मोटु भाइको गाडीमा हामी सरर एयरपोर्टतिर लाग्दैछौँ। अब त्यो नयाँ बाइक चलाउँदा त एकछिन डर लाग्यो यार, किनभने एकचोटि हामीले भेस्पा सरप्राइज गर्दाखेरि छिरिङले भेस्पै लडाइदिएको थियो होइन, त्यो भएर अचेल सोरुमकै मान्छेहरूलाई लिएर जान्छु कि मैले। अमा ट्रेडर्स बुढानीलकण्ठलाई पनि धेरै धेरै धन्यवाद, भाइले त्यहाँसम्म ल्याइदियो, त्यति चलाउनु त चलाएँ। जे होस्, छोरा खुसी भयो। बाइक त परै जाओस्, अर्को ऊ त पत्या थिइनँ मैले त भन्दै थियो।
रोकी हाँसो, रोको हाँसो, रोको हाँसो।
खङ्ग्रामै गएर क्या सातै उडेर एकछिन त। ल।
बाइक पाइसकेपछि पनि रोकी हाँसो, रोकी हाँसो जस्तो भयो होइन। होइन, अहिले कुरा गर्छु म।
ठिक छ ल, जे होस् यो सरप्राइज राम्रै रह्यो। उफ, टेन्सन भयो, ऊ उता पुगिसकिएको थियो। बाइकको यो पेपर दिन भुलेछु के।
अब बिल बुक नआउन्जेलसम्म यही नै बिल बुक हो नि त, त्यही भएको भएर पेपरै दिन भुलिएछ। कस्तो रमाइलो कि यहाँ खेती हेर्नु न, यहीँ घर यहीँ यस्तो कस्तो मजाको के हरियाली घर अगाडि नै, कति रमाइलो। बिउ काट्नु भएको दिदी? रोपाइ सिद्धे होइन? बिउ नै हो नि है? ल, यो पेपर बिर्सेँ, बोलाइदिनु त बाबुलाई।
बोलाउनै पर्छ, मैले लगिदिएँ भने।
म भनिदिन्छु कि कहाँ कहाँ जाने भनेर। हजुरबाको नि एकछिन सातो गयो कि। ए, यस्तो मकै, आमामामा, कत्रो कत्रो हरियो घोगा मकैको। आमा। यही दिन बुझ्यो। अब बिल बुक नआउन्जेलसम्म यही बिल बुक भयो होइन? हजुर। अनि तिमी कहाँ जाने भन्दाखेरि 1 रुपियाँ नि खर्च हुँदैन तिम्रो। हजुर। नागरिकता ओरिजिनल लिएर जाने, दुईवटा फोटो लिएर जाने। यही आकाशे धाराको होन्डा सोरुम छ नि।
आकाश धाराको खोलापट्टि?
अँ, होन्डा सोरुम एउटा मात्रै छ क्या त्यहाँ है। त्यस्तो केही भयो भने, कन्फ्युज भयो भने मलाई नम्बर माग। जे होस्, कपनको आकाशे धाराको होन्डा सोरुममा जाऊ, अनि यो नामसारी यताउता भन। पैसा कति पनि लाग्दैन, सबै पेमेन्ट भइसकेछ है।
दुईवटा फोटो कुन कति, कुन साइजको?
Passport size.
Passport साइजको।
अँ, ल। ल हजुरबा लाग्छु, आमा लाग्छु। उहाँ पुगेको फेरि यस्तो गोजी छामेको त, ल बिल बुक त यहीँ छ त यो भनेर। अनि हस् हुन्छ, काम त फेरि पक्को गर्नु पऱ्यो नि त। हजुर, ल लाग्छु आमा। हस्, ल दियो, किनभने बिल बुकै त्यही हो नि त, फेरि बिल बुक नआउने बेलासम्मलाई त्यही भएको भएर। अब यहाँबाट निस्किने, काम त पक्का गर्नु पर्यो, जे होस्। ठिक छ ल। आज चाहिँ नराम्रोसँग जाम परियो चाबेलमा है। यहाँमा बल्ल खुल्यो, लगभग 15 मिनट बढी भयो होला। पानी पऱ्यो भने खतरा जाम हुन्छ क्या काठमाडौँ। एकचोटि के भएको थियो भन्दाखेरि मोटु होइन, त्यही सरप्राइजै हान्ने बेलामा तिमी थिएन होइन, अनि फुलको बुके चाहिरहेको थियो कि हामीलाई होइन, ठ्याक्कै यस्तै जाम परेको बेलामा ठ्याक्क बुके पसल साइडमा देखेको, यता कतातिर हो यार, कुन ठाउँमा हो। म झरेर गएर बुके किनेर ल्याएँ होइन, बसेँ गाडीमा, जामै खुलेको थिएन क्या। बाबुराम हुँदाखेरि हो त्यति बेला होइन। यस्तो काठमाडौँको जाम त लास्टै हो, अझै क्लियर छैन, यस्तै छ। पानी पर्दाखेरि झन् बेसी जाम हुन्छ काठमाडौँ सहर। ल, कामसाम भ्याइवरी आइपुगेँ यति बेला एयरपोर्ट। अब एयरपोर्टबाट पोखरा चल्ने। ल मोटु, राम्रोसँग आमा ख्याल गर, राम्रोसँग गर। हस्, पर्सि आउँछु, राम्रोसँग बस होइन। त्यही हो। अब चाहिँ यहाँबाट भित्रतिर गर्नु पर्यो छिरेर। अब थकाइ लाख यस्तै छ। ल ल, बस चढेर अब यतातिर प्लेन चढ्नुतिर बुद्ध दाइ चढ्ने अनि जाने, त्यही हो। त्यो थकित छ शरीर है, भागदौड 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 चलिरहेको छ नि त, त्यही भएर लास्टै थकित छ। अब भोलि गएर फेरि पर्सि फेरि काठमाडौँ फर्किहाल्नुपर्छ, यस्तै छ। अब चल्दिने। अब पोखरा जाँदाखेरि एक न एकजना चिनेको साथी भेटिन्छ। अस्तिको पालि लाउरेको गिटारिस्ट भेटेको थियो नि, अहिले हाम्रो सर हुनुहुन्छ, रमेश सर, पोखरा इन्टरनेट होइन? अरू के के छ सर?
अच्छा, ठिकै छ, त्यही नेट सम्बन्धी नै हो।
नेटै हो है, पोखरा इन्टरनेट नै हो। जहिले नि एक एकजना चाहिँ भेटिन्छ।
सँगै बस्छु सिटमा।
उहाँ पनि फेरि गैरापाटनको। ल, अब हामी पोखराको लागि केही बेरमा उठ्छौँ। ल, सुरक्षित साथ ल्यान्ड भइयो पोखरा इन्टरनेसनल एयरपोर्टमा। अब आजको लागि यो फ्लाइट नै लास्ट फ्लाइट रहेछ। अब यहाँबाट घरतिर लाग्ने, निया बेबी कुर्दै होला है।
लगेज आउनु एकछिन टाइम लाग्छ, लगेज लिने, त्यसपछि आज चाहिँ ट्याक्सीमा जाने। गाडी त काठमाडौँ छोडेछु आज। मौसम कति आनन्दको छ पोखराको, आहा हरिप छ, शीतलो। ल निस्कियो। अब ट्याक्सी समाउने कुद्ने।
दाइ गाडी बोलाउनु भयो?
आज गाडी ल्याएन।
हजुर बोलाउनु भयो?
अँ जाम, जाने जाने।
जाने दाइ अब?
कसको पालो हो? तिम्रो पालो हो?
हजुर
आज गाडी काठमाडौँ छोडेर आएको।
हो र?
अँ यार। ल ल अब ट्याक्सी चढ्ने अनि कुद्ने।
माथि हो दाइ, माथि।
माथि होइन, लेक साइड जाने।
ए हुन्छ,
लेक साइड हो नि त अहिले त। अर्को चाहिँ यो कहाँ छोडिदिने हो यार?
यो यहीँ छोडिदिनु त, छोडिदिनु
हो यसो व्यवस्थित तरिकाले राखिदिन पाएँ। ल अब भाइको गाडीमा जाने दाजुभाइ, ल जाउँ।
आउनु
तेरिका
अगाडि बस्नु दाइ।
भइहाल्छ नि।
झोका छैन पछाडि डिकिनमा हालेको त उता मान्छे थियो नि।
ए हाल हाल जाने भए तिमीलाई हुन्छ भने के छ र यार।
भयो दाइ, दाइले दिनुभयो भने के के चाहिँ अरू हाल्नु होइन दाइ?
हो ठिक छ, केही छैन। म त तिमीलाई फेरि अलिकति होइन थपथाप हुन्थ्यो कि भन्ने कुरा हो नि त।
हो के अरे फेरि दाइले अब भएपछि अरू हाल्न त अलिक झ्याउ नै हुन्छ।
मलाई त अप्ठ्यारो हुन्थेन है। अब कस्तो छ अहिले कमाइ भाइ?
दाइ यो फर्स्ट ट्रिप हो दाइ आज, यो फर्स्ट ट्रिप हो आजको यो फर्स्ट ट्रिप हो।
यो बोनी हो यो मेरो? ल बोनीमा परेछु त यार। ए किन फ्लाइट धेरै? ए पानी पऱ्यो नि त काठमाडौँ
पानी नि पऱ्यो अहिले त, यो अफ सिजन नै भयो नि दाइ। त्यो इन्डियनहरू हुने बेला चाहिँ भयङ्कर राम्रै थियो, अहिले चाहिँ फर्स्ट ट्रिप हो।
अफ सिजनमा। ए अस्ति अस्ति 2 हप्ता 3 हप्ता अगाडि त आमामामा जोमसोम मुस्ताङ गएको हेर मार्फा
हजुर
90% इन्डियन गाडी थियो कि बाटैभरि।
हो त नि,
तर त्यसले केही राहत त भयो होला जस्तो लाग्छ कि व्यापारीहरूलाई, बिजनेसम्यानहरूलाई, होइन हो कि होइन?
भयो नि त हामीलाई यो सबैतिर भयो,
अलिकति अर्थतन्त्र चलाए मान्छे गरायो जस्तो लाग्छ कि।
राम्रो भयो त। इन्डियनहरू आएर चाहिँ यस हामीलाई नै राम्रो भयो।
हो
मै चारचोटि गएको मुस्ताङ म यो गाडी लिएर।
यो गाडी भनेपछि त
हजुरको जुन चाहिँ इभी गाडी उस भयो नि, त्यहाँ म 12 घन्टा जाममा परेको दाइ।
ए त्यो इभी आएको बेला, बिवाइडी आउने बेलामा म नि त्यही बेला थिएँ के मुस्ताङ।
बिवाइडी म त्यहाँ ठ्याक्कै म त्यहाँ जाममा परेको दाइ। अनि त्यो रातभरि खोलेन, बिहान 8 बजेतिर खोलेपछि अनि बल्ल 9 बजे क्रस भएको म चाहिँ।
कति साल भयो तिमीले गाडी?
भयो दाइ 18 वर्ष भयो म यो
ट्याक्सी मात्रै? कतिवटा छ, कतिवटा छ तिम्रो?
दुई यही एउटा।
यही एउटा हो।
हजुरको यो उसमा चाहिँ बिचमा चाहिँ माइक्रो थियो, माइक्रो चलाएँ 1.5 वर्ष, आजभन्दा 16 वर्ष पहिला।
ए माइक्रो गऱ्यौ अनि त्यसपछि ट्याक्सी नै ट्याक्सी।
त्यसपछि चाहिँ यो ट्याक्सीमा पहिला चाहिँ अर्को
बाहिर बाहिर गएको गएनौ?
बसिन्न
अब यहीँ गरिराखेको छौ त होइन?
होइन, अब जाने हो दाइ, अब
अब जाने? 18 वर्ष नेपालमा आफ्नै ट्याक्सी चलाएर फेरि अब बाहिर जाने त नि।
जाने दाइ, अब काम छैन यार,
हुन त गाह्रो छ नेपाल अहिले, झन् गाह्रो छ होइन?
झन् गाह्रो छ।
अब दिनाउनु दिन
न्यू जेनेरेसनलाई भोट त दियो दाइ होइन, अब न्यू जेनेरेसनलाई अब चुपचाप घन्टी छाप भनेर चाहिँ आँखा चिम्लेर भोट दिए, प्योर काङ्ग्रेस हो म।
ल है कुरा आयो, हानियो।
अहिले चाहिँ दिएँ मैले घन्टीलाई होइन। हेरौँ अब 100 दिन त पुग्यो, अब बाँकी हेरौँ रिजल्ट चाहिँ अब 3 वर्षपछि हेरौँ न, अहिले नहाल्छु भन्ने कुरा चाहिँ भयो।
बाँकी हेर्न बाँकी नै छ, अहिले नआत्तिहालौँ न होइन? सही हो, यो कुरा चाहिँ सही हो। अब तपाईँहरूले सुन्नुभएछ होला, हेर्नुभयो भने चाहिँ यसो हेर्नुहोस् है।
ए दाइले यहाँ कनेक्ट
प्योर काङ्ग्रेस, काङ्ग्रेस भए पनि घन्टीमा ठोक्नु भएछ। अब फेरि केही भयो भने अर्को पटक त फेरि 5 वर्षपछि त फेरि ल है विचार गर्नु होला।
चान्सै छैन। 11वटा भोट हो, 11वटालाई नै आफैले लगाएर चाहिँ मेरो आमा बुढी दाइ भाउ सबले हालेको
ठ्याक्कै है। अब हेरौँ त्यो अनुसारले रिजल्ट आइदिए त राम्रो हो होइन?
हो, राम्रो हो
हामीलाई त के छ र नेपालमा सहज तरिकाले काम गरेर खान पाउने बाटो भइदिए मात्रै भयो सर्वसाधारणलाई होइन?
एकदम।
राम्रो तरिकाले चाहिँ नीति नियममा चल्न पर्यो, राम्रो तरिकाले चाहिँ दिनभरि काम गरेर बेलुका घर गयो भने आनन्द
चल्नु पर्यो, आनन्दसँग खान पाइयोस्, मिठो नमिठो जे भए पनि आफ्नो परिवारको साथमा होइन, टक्क
जे भयो भने आफ्नो परिवारसित जब सुरक्षित भइदियो,
हो एकदम। ल है, पाउनु पर्यो,
जब पाउनु पर्यो। हामी जस्तो कतिपय युवाहरू त एकदम बेरोजगार भएर बस्छ, रोजगारीको सिर्जना गर्नु पर्यो।
रोजगारीको सिर्जना हुनु पर्यो।
त्यो भइदियो भने त हामी अरूको देशमा गुलाम गर्ने किन जानुपर्छ होइन।
सही हो।
अब मेरो दुईजना बहिनी हो, अब खास पढ्ने भनेर गएको, अब उतै सेटल भइदियो।
है
के गर्ने नेपालमा यस्तो छ भने अहिले चाहिँ के भन्छ भने मेरो बहिनीहरूले नि अब विदेशै छ, अब जस बालेन सरकार आएर चाहिँ राम्रो भयो भने केही चाहिँ आफ्नै देशमा आएर गर्ने भन्ने
नेपालमा अब हो। गर्छु भन्ने त्यो विश्वास सोचका साथ बसिसकेका छन्।
बसिसक्यो, केही न केही गर्ने भनेर
ल अब विदेशमा भएका नेपालीहरू पनि नेपालमा राम्रो भयो भने चाहिँ आउने इच्छा चाहिँ
आएर केही चाहिँ आफ्नै देशमा चाहिँ
गर्ने
व्यवसाय गर्न पायो भने त राम्रो हुने भयो नि त।
त्यो प्लान पनि उहाँ बस्नेहरूले बनाइसक्नु भएको छ।
त्यो प्लान बनाइसक्यो
केही होला, पोजिटिभ तरिकाले सोचौँ अहिलेलाई होइन, आत्ति नहालौँ।
होला। बालेन सरकारको वेट एन्ड सीमा अब केही न केही होला भन्ने चाहिँ आश छ।
अब यो हो,
यही आशमा पनि अब भयो भने
अब त्यस्तै भयो भने त मै चलिदिन्छु।
म आफै जाने।
ठिक छ, केही छैन, हतोत्साहित भइहाल्नु हुँदैन, आत्तिहाल्नु हुँदैन।
मलाई बहिनीले पनि ल दाइ आइज नि त यताउता भन्दा नि गएन, अस्ट्रेलिया बहिनी एउटा नर्वे छ दाइ है।
को छैन।
बहिनीले त ल आइज नि त, पहिला भिजिटमा आइज त्यसपछि भन्यो। मैले त्यो बेला यो गाडी किनिहालेको दाइ, यो गाडी किनेँ आजभन्दा त्यस 3-4 वर्ष पहिला भनेको थियो। यो गाडी किने होइन भयो यहीँ राम्रो छ यहीँ गर्छु भनेको अहिले त फक्कटमा लगानी हाले जस्तो फिलिङ त भयो।
अहिले झन् गाह्रो छ कि है।
अब अहिले घन्टीको सरकारले चाहिँ केही न केही आश चाहिँ छ।
आश चाहिँ राखौँ न, हेरौँ।
अब पूर्ण रूपमा भरोसा चाहिँ छैन, तैपनि 95% आश चाहिँ छ।
अझै आश मर्या चाहिँ छैन,
विदेश जान प्लानमा रोक्छ कि भन्ने चाहिँ हेरौँ के हुँदो रहेछ।
हेरौँ ल के हुन्छ। हामी पृथ्वी चोक आइपुग्न लाग्यौँ। अब यो चाइना पुल साइड साइडमा बन्दैछ फेरि होइन। जे होस् ठिक छ, भाइसँग भेट्ने मौका पाइयो यही मेसोमा।
दाइको चाहिँ मैले एकदमै हेर्छु, एकदम राम्रो लाग्छ, फलो नि गर्छु।
Thank you भाइ, thank you.
एकदमै सरप्राइज चाहिँ खतरै दिनुहुन्छ है दाइले चाहिँ।
ल धेरै धेरै धन्यवाद है। अब तिम्रो केही कुरा सुन्ने मौका नि पाएँ होइन, केही कुरा तिमीले भन्दाखेरि सम्बन्धित ठाउँसम्म यो भिडियो पुग्यो भने उहाँहरूले मनन पनि गर्नु होला होइन, त्यसरी हामीले आश राखौँ। ल काठमाडौँदेखि पोखरासम्म, काठमाडौँमा दुईवटा सरप्राइज सकेर पोखरा, अब भोलि यहाँको मेरो आफ्नै व्यक्तिगत काम सकेर फेरि पर्सि पोखराको सरप्राइज सकेर काठमाडौँ चलिहाल्नुपर्छ। अब त्यही हो, त्यतिन्जेलसम्म गाडी पनि बन्छ काठमाडौँमा। ल भाइ, thank you so much, धेरै धेरै धन्यवाद है।
ल दादा thank you फर केही बोल्ने मौका दिनुभएकोमा।
कति हो तिम्रो ट्याक्सी नम्बर?
3500।
ग 1 ज 3500। ल एयरपोर्टमै हुन्छ ऊ, टक्क तपाईँ पोखरा घुम्न आउँदै हुनुहुन्छ नि, ल्यान्ड गर्नुपर्छ नि, भाइको अनुहार पनि हेर्नु होइन, टक्क लाएर आउन सक्नुहुन्छ।
हजुर, thank you, welcome to Pokhara.
ल अब भोलिको भ्लगमा भेट्ने बाचाको साथमा यो भ्लगमा लाइक सेयर सब्सक्राइबको आश राख्दै अहिलेलाई हामी पृथ्वी चोक कि पोखराबाट हामी छुट्छौँ। Bye bye.